31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा भन्ने नाराका साथ बिहिबार ललितपुरको महालक्ष्मी नगरपालिकाले ज्येष्ठ नागरिक सम्मान तथा स्वास्थ्य सेवा सुभारम्भ कार्यक्रम सम्पन्न गरेको छ। एक विशेष समारोहमा सम्पन्न सो कार्यक्रममा उपस्थित ज्येष्ठ नागरिक मध्ये सबैभन्दा ज्येष्ठ हेमकुमारी विष्टको विशेष आतिथ्यता रहेको थियो भने सभापतित्व नगर प्रमुख रामेश्वर श्रेष्ठले गर्नुभएको थियो। यस्तै सो कार्यक्रममा नगर उपप्रमुख निर्मला थापा, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटा, सबै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, विभिन्न शाखाका अधिकृत, स्वास्थ्यकर्मी, करिब 40 जना ज्येष्ठ नागरिक र सञ्चारकर्मी एवं सुरक्षाकर्मीको उपस्थिति रहेको थियो। मेडिकल अधिकृतको नेतृत्वमा स्वास्थ्यकर्मीहरूबाट त्यहाँ उपस्थित ज्येष्ठ नागरिकहरूको रक्तचाप, मधुमेह, नाडीको गति, अक्सिजन लेभल लगायतका सामान्य स्वास्थ्य परीक्षण पश्चात आवश्यक औषधि वितरण गरी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमको शुभारम्भ गरिएको छ। कार्यक्रममा उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई खादा र कम्बल वितरण गरी नगर प्रमुख र उपप्रमुखले सम्मान गर्नुभयो। कार्यक्रमबारे आफ्नो भनाइ राख्दै नगर प्रमुख श्रेष्ठले बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा भन्ने नाराका साथ 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरूका लागि प्रत्येक महिना घर दैलोमै गई रक्तचाप, मधुमेह, अक्सिजनको मात्रा जस्ता सामान्य स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि वितरण गरिने भन्ने महालक्ष्मी नगरपालिका ललितपुरको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बमोजिम ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रम शुभारम्भ भएको बताउनुभयो।
महालक्ष्मी नगरपालिका भित्रका आमाहरू बुवाहरूको सुस्वास्थ्य र दीर्घायुको कामना सहित महालक्ष्मी नगरपालिकाले यो कार्यक्रमको आयोजना गरेको हो। र आजको यो कार्यक्रम चाहिँ प्रतिनिधिमूलक रूपमा नगरपालिकाभित्र 1 देखि 10 वडासम्मका 2 जना आमाहरू र 2 जना बाहरू जुन 70 वर्ष नाग्नु भएको छ उहाँहरूभन्दा वडामा जति ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने गरी र स्वास्थ्य जाँच गर्ने गरी यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रमको थालनी गरिसकेपछि हाम्रो हरेक वडामा स्वास्थ्य शाखा छ र हाम्रो वडा अध्यक्षज्यूहरूको नेतृत्वमा त्यो स्वास्थ्य शाखा को कर्मचारी साथीहरू र त्यसपछि हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूको सहयोगमा चाहिँ हरेक घर घरमै गएर जुन घरमा हाम्रो ज्येष्ठ आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको घर घरमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र सम्मान गर्ने कार्यक्रम राखिएको छ। र यो स्वास्थ्य जाँचको जुन कार्यक्रमबाट हाम्रा आमा बुवाहरू जुन नगरपालिकाभित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ के के रोग लागेको छ अथवा कति आमा बुवाहरू चाहिँ निरोगी हुनुहुन्छ र जति आमा बुवाहरूलाई रोग लागेको छ भने उहाँहरूको जाँच गरेर उहाँहरूलाई लागेको रोगहरू समेत पनि एउटा चाहिँ हामीले चार्ट बनाएर आमा बुवाहरूलाई दिन्छौँ र त्यसमा लागेको रोगहरू सबैको बारेमा चाहिँ उल्लेख गरिएको हुन्छ र एक कपी स्वास्थ्य शाखामा पनि त्यो रजिस्टर बनेर बसेको हुन्छ। र जुन आमा बुवाहरूलाई रोग लागेको छ त्यसमा न्यूनतम औषधिहरू चाहिँ नगरपालिकाले पनि उपलब्ध गराउँछ र जति पनि आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई यदि स्वास्थ्य सेवा दिने घरमा कोही परिवार सदस्यहरू हुनुहुन्न भने त्यस्तो अवस्थामा स्वास्थ्य शाखा कार्यालयमा र हाम्रो नगरपालिका वडा कार्यालय मार्फत जानकारी आउनासाथ हाम्रो डाक्टर साहबहरूले नगरपालिकामा जुन कार्यरत डाक्टर साहबहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूले जाँच गर्नुहुनेछ र उहाँहरूले जाँच गरिसकेपछि त्यति जाँचले मात्रै पुग्ने अवस्था भएन भने उहाँहरूलाई आवश्यक पर्यो भने हस्पिटल लानुपर्ने अवस्था आयो भने हस्पिटल समेत लाने व्यवस्थालाई नगरपालिकाले त्यो कामलाई पनि अगाडि बढाउँछ।
यस्तै कार्यक्रमको मर्म र उद्देश्यमाथि उपप्रमुख थापा, प्रमुख प्रशासकीय अधिकृत सापकोटा लगायत वडाध्यक्ष लगायतले आफ्नो भनाई राख्नुभयो।
आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा नगरपालिकाले लिएको नीति 70 वर्ष उमेर कट्नुभएका ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर हाम्रो स्वास्थ्यकर्मीहरूबाट सामान्य स्वास्थ्य जाँच गर्ने, आवश्यक न्यूनतम औषधिहरू प्रदान गर्ने कार्यक्रमको शुभारम्भ समेत गर्ने आजको महत्त्वपूर्ण दिनलाई नगरपालिकाले रोजेको छ।
जो हस्पिटल जान सक्नुहुन्न र आफ्नो आर्थिक अवस्थाको कारणले पनि औषधि प्राप्त गर्न सक्नुहुन्न, त्यस्ता बाआमाहरूको लागि हामी घर घरमै सेवा प्राप्त गर्दैछौँ। अघि नै यी कुराहरू हाम्रो पुरुषोत्तम सरले र नन्द सरले पनि भनिसक्नु भएको छ। त्यसकारण तपाईँहरू हाम्रो जिउँदो किताब हुनुहुन्छ, तपाईँहरूबाट सिक्ने कुरा धेरै छन् र हामी जनप्रतिनिधिहरू तपाईँहरूको आशीर्वाद चाहन्छौँ।
र तपाईहरूको मार्गनिर्देशन चाहन्छौँ र तपाईहरूको माया चाहन्छौँ र तपाईँले भोग्नुभएको आफ्नो लामो जीवनको अनुभव हाम्रो लागि ठुलो पाठ हुन्छ, हाम्रो लागि ठुलो शिक्षा हुन्छ। त्यसकारण तपाईँहरूको अगाडि जहिले पनि हामी नतमस्तक र शिर झुकाएर नमन गर्न चाहन्छौँ र तपाईँहरू सयौँ वर्ष बाँच्नुपर्छ, स्वस्थ भएर बाँच्नुपर्छ, शान्तपूर्वक बाँच्नुपर्छ भन्ने हाम्रो आशय हो।
यो कार्यक्रमसँगै अब महालक्ष्मी नगरपालिकाको ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अन्तर्गत हरेक महिना घर दैलोमै गई प्रत्येक ज्येष्ठ नागरिकहरूको रक्तचाप, मधुमेह, अक्सिजनको मात्रा जस्ता सामान्य स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि वितरण गर्ने गरी महालक्ष्मी नगरपालिकाको नियमित स्वास्थ्य सेवाका रूपमा सञ्चालन गरिने बताइएको छ।